शुकले भने, अघिल्लो जन्ममा विद्वान भएर पनि विद्वत्ताको घमण्डले मोहित भए। मेरो क्रोध र घृणा यति बढेको थियो कि मलाई प्रतिभाशाली विद्वानहरूप्रति पनि ईर्ष्या लाग्न थाल्यो। त्यसपछि समयको क्रममा मेरो मृत्यु भयो र म धेरै घिनलाग्दो संसारमा घुमे। त्यसपछि यो संसारमा आए। सद्गुरुको धेरै निन्दा गरेको कारणले म सुगाको परिवारमा जन्मिएको थिएँ। पापी भएकाले म सानै उमेरमा बुबा आमासँग वियोग भयो। एक दिन म गर्मीमा तातो सडकमा सुतिरहेको थिएँ। त्यहाँबाट केही महान ऋषिहरूले मलाई उठाएर आश्रमभित्र महात्माहरूको आश्रयमा रहेको पिंजरामा हालिदिए। त्यही मलाई पढाइयो। ऋषिहरूका बालकहरूले गीताको पहिलो अध्याय धेरै आदरपूर्वक दोहोर्याउने गर्थे। उहाँको कुरा सुनेर म पनि बारम्बार पाठ गर्न थाले। त्यही बीचमा एउटा चोर चराले मलाई त्यहाँबाट चोर्यो। त्यसपछि मलाई यो देवीले किन्यो। विगतमा मैले यो पहिलो अध्यायको अभ्यास गरेको थिएँ, जसद्वारा मैले मेरा पापहरू हटाएँ। त्यसपछि यसले नै यी वेश्याको विवेक पनि शुद्ध भएको छ र उनको पुण्यले गर्दा द्विजश्रेष्ठ सुशर्मा पनि पापबाट मुक्त भएको छ। यसरी एक आपसमा कुरा गरेर गीताको पहिलो अध्यायको महत्व बुझेर तिनैजनाले आ आफ्नो घरमा निरन्तर गीता अभ्यास गर्न थाले। त्यसपछि ज्ञान पाएर मुक्त भए। त्यसैले गीताको पहिलो अध्याय पढ्ने, सुन्ने र अभ्यास गर्नेलाई यो भवसागर पार गर्न कुनै कठिनाइ हुँदैन।